हामी चाहिँ ब्याक टु काठमाडौँ दाउनेको ओह्रालो झर्दैछौँ। बाटोको हालत यस्तो छ, कहिले धुलो खाएर हैरान, कहिले चिप्लेर हैरान। ए
जुत्ताभरि सब हिलो लाग्यो मेरो यार।
लाग्यो छोडो, जुत्ता लुगा होइन क्या, जुत्ता लुगाको होइन क्या कालो, मान्छे बचाउनु पऱ्यो, मान्छे जोगाउनु पऱ्यो।
यस्तो अवस्था छ बाटोको, पुरै बाइक चिप्लिरहेछ गाइस, बाइक चिप्लिरहेछ, पानी परिरहेछ गाइस, त्योभन्दा पनि बढी पानी परिरहेछ यहाँ। यहाँ पानीमा भिडियो बनाउनु पनि पाइरहेको छैन है गाइस। पानी परिरहेछ, हामी रेनकोट ओढेर हिँडिरहेछौँ होइन। अब यो पानीमा भिडियो बनाउनु पनि पाइरहेको छैन, किनकि अब यो क्यामेरा भिजिहाल्छ है। अब यो गाडीहरू आइरहेछ, अवस्था यस्तो छ। अब यो अब काठमाडौँ गएर भेटौँला, बिच बाटोतिर भेटौँला है त। एउटा हातले अब भिडियो बनाउनु पनि पाइँदैन, बाटोको अवस्था यस्तो छ। आमामामा, अघि त चिप्लो बाटो थियो, अहिले त अलिक कम भएको छ होइन। यो अगाडि आइरहेछ चिप्लो बाटो।
ल्याउन मोबाइल
भिडियो बनाउनु चक्करमा फेरि खाल्टोतिर हाल्दैला। ल समात गाइज, यो बाटोको छेउमा पुरा टोयलेट राखिरहेको रहेछ है। यो हाइवे हो, अनि यस्तो यस्तो ठाउँ ठाउँमा टोयलेटहरू राखिदियो भने त धेरै राम्रो हुन्छ नि त। अनि यहाँ टोयलेट राख्दै रहेछ, बुढी चाहिँ टोयलेटभित्र छिरेको छ है। पैसा लाग्ने रहेछ त। कति रुपियाँ
चाहिँ राम्रो रहेछ है, 10 रुपियाँ रे, 10 रुपियाँ।
हो? के राम्रो रहेछ?
टोइलेट क्या जता बोकेर पनि लान मिल्ने, अब यस्तै बाटो बाटो राखिदियो भने त सजिलो भयो नि त, पिसाब फेर्नु। ल पैसा तिमी पनि फेर्ने? त्यो 10 रुपियाँ दिएको छु है मैले।
खुल्ला होला त त्यहाँ।
ए अङ्कल, कति रुपियाँ टोइलेटको हेरचाह गर्ने?
हजुर, यो साफ गर्ने, यो पानी हाल्ने, अनि फाल्ने पनि त्यो ट्र्याक्टर बनाउँछ, उताबाट डोलोबाट तानेर फाल्ने घन्टाको गरिन जाने।
तिमी नि गर्ने हो? केटा मान्छे त केटी मात्र
होइन, उता
केटाको जान्छ त कालु, केटाको नि छ उता
दुईवटा कोठा उता पनि छ त,
अँ छ पछाडि।
देखाएको थियो र।
उतापट्टि छ।
अघि एकजना केटा गएको थियो त।
ए खै ए पैसा होला। यो चाहिँ राम्रै लाग्यो, ठ्याक्क बाटो बाटोमा यस्तो राख्यो भने होइन, जङ्गल जानु परेन। जङ्गलतिर रोक्छ नि त गाडीहरू, जङ्गलतिर अब बाघ कति लागेछ, हात्ती लागेछ भन्छ नि, यस्तो भयो।
यो जङ्गलको छेउछेउमा पनि यस्तो राख्नुपर्ने हो क्या।
यस्तो राख्नुपर्ने हो क्या। तर यहाँ चाहिँ बजारको बिचमै रहेछ, ठिकै भयो। मलाई यति धेरै पेट दुखिरहेको थिएन। ल जाउँ अब, भोक पनि लागिसक्यो गाइस।
आमामा, के यो बाइकको हालत, बाइकको हालत यस्तो भएको छ, मान्छेको हालत यस्तो भएको छ। मान्छेको हालत त यो बाइकमा हिँड्दा त पानी परेपछि त लास्टै बिजोग बनाउँदो रहेछ क्या।
आउँदैन त पानी,
कता आइछ पानी? उता आइछ।
अँ पानी उता आएको थियो नि।
ठुलो त होइन।
कताबाट आउनुभयो? काठमाडौँतिर?
होइन होइन, हामी यता बुटोलदेखि आएको।
यता पानी आइछ।
अँ पानी आएको छ। यहीँ टक्कै हामीहरू चाहिँ खाजा खाँदैछौँ। अब खाजा खाएर फेरि लागिन्छ अब काठमाडौँतिर।
A few moments later.
Finally हामी रुममा आइसकेका छौँ। आमामा, पानीले यस्तो चुट्यो यस्तो चुट्यो, कुरै छोड्दैन। ओहो, कुन जुनीको यो रिस थियो पानीको, लास्टै अब बिरामी बनाइदिन्छ जस्तो लागिरहेछ। कस्तो लाग्यो गाइज?
कस्तो लाग्यो? यति जाडो त मलाई कहिले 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 भएको थिएन क्या, म जन्मेर यत्रो भएँ, त्यो जाडो भयो कि के थाहा।
जाडो भयो, एउटा खुट्टा चल्न छोड्यो।
मेरो एउटा खुट्टै चल्न छोडिरहेको छ यहाँ, हिँड्नै पाएको छैन।
त्यत्तिरै कलर पनि अनुहारको 3-4 कलर भइरहेछ।
कस्तो
यहाँनिर कालो छ, यहाँ झन् कालो छ, यहाँनिर अलिक गौरो छ।
छे अब त अति नै भयो क्या अब यार, छे केमा हिँड्ने क्या,
बाइकमा पनि हिँड्न अब गाह्रो भइसक्यो, गाडीमा त्यस्तै। बाटो कस्तो रहेछ त्यो भनिदेऊ त, के अरे मुगलिनदेखि माथि।
बाटो कस्तो हुनु, हे भगवान्, कहिले जिन्दगीमा नबन्ने रहेछ यो नेपालमा बाटो। हो त्यस्तै छ,
गाइस पहिले पहिले अब उता के अरे नारायणघाटदेखि उतातिर बाटो खराब थियो नि त, अनि अहिले त यो मुगलिनदेखि यता थानकोटसम्म यस्तो अफरोड बाटो छ कि यस्तो अफरोड छ कुरै छोड्नु। आज झन् पानी परेको हिलै हिलो हिलै हिलो। ओहो, हामीहरू त अब अहिले मुखसुख धोएर होइन कपडा सपडा चेन्ज गरेर बसेको हो, नत्र त अघि त हेर्न नलायक लायकै थिएन हेर्न लायक।
हेर्नु नहुने
अब यस्तो चुट्यो यस्तो चुट्यो पानीले, अनि त्यो हिलो पनि पुरा छेपिने क्या गाइस। बल्ल तल्ल बल्ल तल्ल काठमाडौँ आइयो। यस्तो छ, गाह्रो छ। अब त्यो भिडियो बनाउनु पनि पाइएन किनकि पानी परेको परे परेको परे परेको परे है। नारायणघाटदेखि यता आउँदा त यस्तो चुट्यो कि पानीले कुरै छोड्दैन आमा है तेरिका। ल guys, thank you so much. सकुशल काठमाडौँ आइयो भनौँ न, सकुशल आइयो। अब बिहान हामी त्यही 8:30 बजीतिर हिँड्यो होला होइन, अनि अहिले हामी 4 बजीतिर आइपुग्यौँ काठमाडौँ। अब पानी नपरेको भए त अलि छिटै पनि आइन्थ्यो होला, पानी परेर राम्रोसँग अब चलाउनु पनि अब बिस्तारै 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 चलाउँदै आएको।
यस्तो आँखामा दुख्ने होइन नि त पानी पर्दा, त्यो पानी त्यस्तो डह्रो हुन्छ,
के भयो,
त्यो पछाडि त त्यो आँखा हेर्नु न, आँखामा पानी त सिधै यस्तो दुख्ने होइन कि त्यो पानी पर्दा पनि आँखा त। के हो यस्तो, म त
गाह्रो छ है
त्यही गाह्रो भयो यार।
आज त, लास्टै गाह्रो हो यार। पोहोर साल आउँदा त खासै यस्तो केही भएको थिएन होइन, यो पटक आउँदा त यस्तो। हामी अब बुटोलबाट हिँडिसक्यो होइन, हिँडेको 10 मिनटमा पानी झिमझिम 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 आउनु थाल्यो क्या।
पानी पो
हामी हिँडेको 10 मिनटमा रेनकोट लगाएको हो, यहीँ काठमाडौँ आउँदासम्म रेनकोट लगायौँ क्या। अनि बरु 10 मिनट अगाडि नै अब पानी पर्दै भए त हामी हिँड्ने थिएनौँ क्या, बरु भोलि हिँड्थ्यौँ होइन।
कति पानी आएको थियो।
अब हामी पनि हिँडेर 10 मिनट आइसक्यौँ होइन, अनि मेन बाटोमा आइसक्यौँ, अनि पानी झिमझिम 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 आइरहेको थियो। नारायणघाट कटेपछि त आमामामा यति ठुलो पानी आयो कि बस्ने कहाँ, बसौँ भने जाडो लाग्छ। अब बिस्तारै बिस्तारै हिँडौँ भन्यो, भिजिसकेको थियो, हिँडौँ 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 हिँडौँ, ए काठमाडौँ पुग्दासम्म पनि पानीले छोडेको थिएन। अब हामी रुममा आइसक्यौँ। ल thank you so much, अहिलेसम्म भिडियो हेरिदिनु भयो, लाइक गर्नु होला। नेक्स्ट भ्लगमा भेटौँला है त।